ल साथीहरू, यो चाहिँ कफी है, कफीको दानाहरू हो। अब यसलाई बोटमा टिपेर यसको बोक्रा फालेर हैन, यो चाहिँ हामीले सुकाएको छौँ। अब यसलाई चाहिँ घरेलु तरिकाले भुटेर यसलाई कफी बनाउने तयारी गर्दैछौँ। यो चाहिँ अर्ग्यानिक कफी हो, हाम्रो चाहिँ यो प्रोसेसमा गर्दैछौँ हैन। अब यहाँनिर चाहिँ हामीले कफी भुट्नको लागि चाहिँ आगो सागो फुकेर कराईमा भुट्ने तयारी गर्दैछौँ। अनि यसलाई चाहिँ हामीले भयो भने जाँतो नभएदेखि ग्राइन्डर मेसिनमा चाहिँ पिन्ने तयारी गर्दैछौँ है त। साथीहरू हेर्दै गर्नुहोस् भिडियो। यो कराईको हिट चेक गर्दाखेरि भइसकेको छ साथीहरू हैन। अब हामी यसलाई त्यहाँ राखेर भुट्छौँ। पहिला यति भुटौँ, अनि एकैचोटि किन भुट्ने त,
कसरी हो बिग्रिन पनि सक्छ होइन।
यसरी भुट्दै जानुपर्छ। अब यसको कलर बिस्तारै हेर्दै जानु हैन। ब्राउन हुँदै आएपछि चाहिँ खैरो हुँदै आएपछि चाहिँ हामीले यसलाई निकालेर यसलाई पिन्नुपर्छ। घरमा पनि हामीले चाहिँ कफी बनाएर खान सक्छौँ। धेरै क्वान्टिटीमा नभए पनि एउटा दुईटा बोट छ भने पनि हामीले मजाले घरमा कफी बनाएर खान सक्छौँ। अहिले जाडोको महिना छ साथीहरू। ल यसरी भुट्दैछौँ हामीले हैन। कफीको बास्ना आयो कि आएन?
आछ।
आएको छ हैन। ल साथीहरू, मधुरो मधुरो कफीको बास्ना आउन सुरु भइसक्यो है। यसमा यो सरी भिडियो भएको कारणले गर्दाखेरि तपाईँले यसको बास्ना थाहा पाउनु हुँदैन, तर क्या मिठो बास्ना आइसक्यो भने क्याफेमा जस्तै आइसक्यो साथीहरू।
स्पेसल हुने भयो कफी।
अब यो हेर्दै जानुहोस्, ब्राउन हुँदै आउँदैछ बिस्तारै हैन। अलि हिट कम गर्नु पर्यो, आगो हल्का कम, मधुरो मधुरो आगोमा भुट्दै जानु पर्यो हैन। त्यो घरमा पनि यसरी हामीले कफी बनाएर खान सक्छौँ क्या साथीहरू।
मेहनत गर्न झेउ मान्न हुन्न, त्यही हो।
मधुरो आगो चाहिन्छ, धेरै हिट गर्नु हुँदैन। अघि तताउँदा चाहिँ हिट गर्नु पर्थ्यो।
भाँडा तताउँदा मात्रै मकै झैँ पड्किने नि है त।
साथीहरू यो अघिको कलरमा र यसमा हेर्नुहोस् फरक आइसक्यो हैन। यो कलर हेर्नुहोस् अनि यो कलर हेर्नुहोस्। अब हामी यसलाई चिसो बनाउँदैछौँ, फनाउँदा हुन्छ। यसलाई चिसो बनाउनको लागि हामी बाहिर राख्छौँ। केही मात्र चाहिँ अलिकति केही केही चिज अलिकति डढेको जस्तो छ, तर यस्तो हुन्छ साथीहरू। अनि ल
कति हाल्ने आएको चाहिँ?
यसरी यो फाल्नुपर्छ यसको, अनि बल्ल पिन्नुपर्छ साथीहरू। यसको चाहिँ यो बोक्राहरू हुन्छ, यस्तो यो बोक्राहरू फाल्नुपर्छ यसरी।
अहिले।